दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, अब पनि गलत नेतृत्व छान्नेले देश दुख झन दुखै दुःख पाउने रवि लामिछानेले चेतावनी दिएका छन्। काङ्ग्रेसले निर्वाचनका लागि प्रतिज्ञा पत्र फागुन 3 गते सार्वजनिक गर्ने भएको छ। यसबारे विशेष रिपोर्ट छ। फेरि चुनावी माहौलको अवसरमा राजावादीहरू कसरी चुनौती बनेका छन् त देशभर फेरि राजाको क्रेज हो त, यसबारे महत्त्वपूर्ण समाचार छ। टोलमा केपी शर्मा ओली, बालेन्द्र शाह रोडमा। केपी शर्मा ओली टोलमा कसरी पुगे त दर्शक महानुभावले यत्रो वर्षपछि, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासपा जताततै हाबी हुँदैछ, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। यो इतिहास रच्ने समय भएको रविको भनाइ। गुल्मी पुगेर रविले भने राम्रो नेतृत्व नचुने फेरि दुःख पाइन्छ। यसबारे पनि विशेष रिपोर्ट छ। रासपाले 7 गते आफ्नो बाचापत्र सार्वजनिक गर्ने पर्ने निर्णय गरेको छ। यता कसैले नयाँ पार्टी भन्यो भने त्यो काङ्ग्रेस भएको गगन कुमार थापाले भन्दै भोट मागेका छन्। र दर्शक महानुभावहरू, हिजो बन्दुक बोकेर व्यवस्था फेर्न लड्यो, अब आर्थिक युद्ध लड्ने प्रचण्डले बताएका छन्। यो यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको महत्त्वपूर्ण समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगको कार्यतालिका छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडाहामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलप्रति आकर्षण बढिरहेको देखिएको छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति सशङ्कित बनेका छन्। प्रचण्ड, देउवा, प्रचण्ड, गगन थापा, केपी शर्मा ओली प्रमुख यी नेताहरू नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरूप्रति सशङ्कित छन्, किनकि यति बेला सबैले नयाँ दलहरूलाई साथ दिने बताइराखेका छन्। यद्यपि यो परिणाम भने 21 गतेपछि मात्रै आउनेछ। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान नै चलाइरहेका थिए। तर भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनले नेपाली काङ्ग्रेस सम्मिलित एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुन लागेको हो। युवा पुस्ताको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर रासपा प्रवेश गरेका बालेन्द्र शाह बालेन रासपामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्ता नयाँ दलप्रतिको आकर्षण झनै बढेको देखिएको छ। रासपाले बालेनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कार्यक्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टकरावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र नम्बर 5बाट मात्र नभई तराई, मधेस, पहाड सबै ठाउँमा पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको भिड उत्तिकै देखिएको छ। त्यस्तै विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नयाँ दलहरूप्रति झस्किएका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भदौ 24मा भएको विधिध्वंसको आरोप नयाँ पार्टी तथा नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा भोट माग्ने जाने क्रममा पनि नयाँ दललाई विधिध्वंसकारीको आरोप लगाइराखेका छन्। यता दर्शक महानुभावहरू, एमाले मात्र होइन, सबै राजनीतिक दलहरूको जग हल्लिएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24 को विधिध्वंसको भण्डाफोर गरिरहेका छन्। उनले फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मतदाताहरू आकर्षित गरेका छन्। भदौ 24 पछि एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्ट पार्टी संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष गरी विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताएका छन्। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको भनाइ छ। राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जलाए पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डको भनाइ छ। 79 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने भदौ 23 र 24 को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थ आएको छ। बालेन लगायत चर्चित अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको रासपा अहिले आफू वैकल्पिक शक्ति भएको दावी गरिरहेको हो। यतापट्टि दर्शक महानुभावहरू, राजावादीहरूको तथा पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज पनि हिजो त्यत्तिकै देखिएको छ। समर्थकहरूबाट घेरिँदै निर्मल निवास उनी पुगेका हुन्। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। दर्शक महानुभावहरू, झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका छन्। उनको स्वागतमा ठूलो संख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थामा खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई कुनै उच्छृङ्खल गतिविधि नभए पनि दर्शक महानुभावहरू उनलाई निर्मल निवास लगेको बताएका छन्। उनको स्वागतमा ठूलो संख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थापन खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कुनै उच्छृङ्खल गतिविधि नभइकन शाहलाई समर्थकहरूले निवास लगेको बताएका हुन्। कुनै उच्छृङ्खल गतिविधि हुन सक्ने भन्दै बिहानैदेखि ठूलो संख्यामा प्रहरी खटिएको थियो, तर केही नभएको र त्यस्तो गतिविधि नभएको उनले। दर्शकबिन, यता काठमाडौँ उपत्यकाका तीन क्षेत्रमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू एक अर्कालाई साथ दिँदै चुनावी मैदानमा उत्रिएका छन्। पार्टीभित्रको एकता र पारस्परिक सहकार्यलाई बलियो बनाउँदै उनीहरूले साझा लक्ष्य र एजेन्डासहित अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। रासपा सभापति रवि लामिछानेले स्थापना गरेको पार्टीलाई कठिन समयमा जोगाएर अगाडि बढाएको भन्दै नेताहरूले डीपी अर्यालप्रति विशेष सम्मान व्यक्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेद्वार अर्याललाई समर्थन जनाउँदै रासपा नेता जगदीश खरेलले रविले पार्टी बनाए, अर्यालले पार्टी बचाए भन्ने नारासहित अगाडि बढ्नुपर्ने बताए। उनका अनुसार पार्टी निर्माण गर्ने नेतृत्वलाई जति माया र सम्मान गरिन्छ, सङ्कटमा पनि त्यति जोगाउने नेतृत्वलाई पनि त्यति नै सम्मान आवश्यक छ। ललितपुर 2 का उम्मेद्वार जगदीश खरेलले अबको लक्ष्य केवल जित हासिल गर्नु मात्र नभई दुई तिहाई नजिकको बहुमत कम्तीमा 151 सिट जितेर एकलौटी सरकार बनाउने दावी गरेका छन्। राजनीतिक अस्थिरताले जनतामा निराशा बढेको उल्लेख गर्दै उनले रासपाबाट नागरिकले ठूलो अपेक्षा गरेको पनि बताएका छन्। यसरी काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार विराज भक्त सुरेशले नागरिकको मुख्य माग सुशासन र आत्मसम्मान भएको बताए। देशमा देखिएको बेथिति र भ्रष्टाचार सुशासन अभावकै कारण परिणाम भएको बताउँदै जनताले बुझेको उल्लेख गर्दै उनले रासपाले ताजा जनादेशसहित परिवर्तनको आधार तयार पार्ने र गर्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच तिनै नेता आफ्नो क्षेत्रमा उम्मेद्वार भए पनि संयुक्त रूपमा भेटघाट, छलफल र कार्यक्रम गर्दै एक अर्कालाई सघाइरहेका छन्। पार्टीभित्रको सहकार्य र एकता मार्फत आगामी 5 वर्षमा देशको मुहार फेर्ने आधार तय गर्ने उनीहरूको साझा प्रतिबद्धता रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो इतिहास रच्ने समय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले इतिहास रच्ने समय आएको बताएका हुन्। शुक्रबार गुल्मी सदरमुकाम तमघासको कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको उनले बताएका छन्। चुनावी प्रचार प्रसारको क्रममा उनी गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूमा पुगेका थिए। यसैबीच सम्बोधनका लागि जम्मा 6 मिनट मात्रै समय खर्चिएका रवि लामिछानेले आफूहरू देश बदल्ने अभियानमा सारिक भएको बताए। गुल्मीको उपस्थिति देखेर हौसिएका रवि लामिछानेले गुल्मीबाट देशभरलाई असल सन्देश दिएको उनको भनाइ छ। उनले अहिले पनि गलत नेतृत्व छाने देशले दुःख पाउने धारणा राखेका छन्। गुल्मीमा उहाँले सदरमुकाम तमघासमा रहेको शहीद शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण समेत गरेका थिए। रासपाबाट गुल्मी 1मा सागर ढकाल र 2मा गोविन्द पन्थी।